उठ्न पनि सक्नुहुन्छ?
सकिन्न।
सकिन्छ?
सकिन्न।
ल उठ्नु त एकचोटि, एकचोटि उठ्नुहोस् त। ए बा ल ल, आहा, यस्तो खुसी लाग्यो दर्शकवृन्द, आज उहाँ आफै उठ्न पनि सक्नुहुन्छ।
ठिक्कै।
हेर्नुहोस् त, विगत धेरै वर्षदेखि थला परिराख्नु भएको ओली बुवा आज उठ्न पनि बस्न पनि सक्नुहुन्छ र आफै हिँड्न पनि सक्नुहुन्छ। नयाँ कपडा है, ल छोप छोप, अब भित्र गएर यो कपडा लगाएर आऊ है, जो जो लगाएर आऊ, ल आफै लगाउने है।
जाऊ लगाएर आऊ त।
दर्शकवृन्द, आज फेरि हामी ओली बुवाको घरमा आएका छौँ र यहाँ म यसकारण आएको छु कि अब तीव्र गतिमा घर निर्माण कार्य सुरु गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। दर्शकवृन्द नमस्कार, म भोजराज थापा र मेरो साथमा टिका सानो दिदी हुनुहुन्छ र धनमाया नेपाली दिदी हुनुहुन्छ र उहाँ दिदी पनि हुनुहुन्छ। र दर्शकवृन्द, यति बेला हामी ओली बुवाको घरमा जाँदैछौँ। नयाँ नयाँ कपडाहरूका साथमा म आज पुनः जाँदैछु। सम्पूर्ण परिवारका लागि आज यहाँ नयाँ कपडाहरू छ। र दर्शकवृन्द, आज हामी यही कुराको एउटा घोषणा गर्न पनि जाँदैछौँ कि अब छिटोभन्दा छिटो ओली बुवाको घर निर्माण कार्य तीव्र गतिमा अघि बढ्दैछ। अब हामी ओली बुवाको घर निर्माणलाई तीव्र गतिमा अघि बढाउने हामीले निधो गरिसकेका छौँ र यही खुसीको खबर सुनाउनका लागि म ओली बुवाको घरमा जाँदैछु। तपाईँहरूले सोच्नु भएको थियो होला, यति धेरै दिन भइसक्यो, खै त ओली बुवाको कुनै खबर खाबर नै छैन, ओली बुवा कस्तो अवस्थामा हुनुहुन्छ भन्ने तपाईँलाई लागिसकेको थियो होला। र म यति बेला सहयोग जुटाउनका लागि धेरै मेहनत गरिरहेको थिएँ र त्यही दौडधुप अनि प्लस यो देशमा अहिले भइरहेको लकडाउन, कोरोना सङ्क्रमण, यी कुराहरूलाई मध्यनजर गर्दै केही ढिला पक्कै पनि भएको हो। अब भने ओली बुवाको घर निर्माण तीव्र गतिमा अघि बढ्दैछ। दर्शकवृन्द, यो म यहीँदेखि तपाईँहरूलाई जानकारी गराउन चाहे। र लकडाउन पश्चात अब नानीको औषधि उपचारका कुराहरू छन्, जसले जिम्मा लिनु भएको थियो ती व्यक्तिहरूले औषधि उपचारहरू गराइदिने भनेर भन्नुभएको छ, त्यो पनि पक्कै पनि होला। नानीको औषधि उपचार पनि हामीले गर्ने व्यवस्था गर्नेछौँ र अब भने हामीले छिटोभन्दा छिटो उहाँहरूको घर निर्माण गर्नुपर्छ र व्यवस्थित तरिकाले उहाँहरूलाई बसाउनुपर्छ भन्ने हामीले सोचिसकेका छौँ दर्शकवृन्द। र म यही भिडियो मार्फत सहयोग गर्न इच्छुकहरूलाई म आह्वान गर्छु, अब घर निर्माण कार्य तीव्र गतिमा अघि बढ्न लागिसकेको अवस्थामा जसले मलाई फोन गरेर इट्टाको व्यवस्था म गर्छु, ढुङ्गाको व्यवस्था म गर्छु, मिस्त्री खर्चहरू म व्यवस्था मिलाउँछु आदि इत्यादि कुराहरूका लागि व्यवस्था जसले मिलाउँछु भनेर मलाई पहिले नै फोन मार्फत भन्नुभएको थियो, ती व्यक्तिहरूलाई म पुनः फोन गर्नका लागि अनुरोध गर्दछु र म उहाँहरूलाई पनि एकपटक भन्नेछु, तपाईँहरूले दिएको वचन प्रतिबद्धता अब पुरा गर्ने बेला भएको छ, अब हामी घर निर्माणलाई तीव्र गतिमा अघि बढाउनेछौँ भनेर म उहाँहरूलाई पनि यहीँबाट भन्न चाहन्छु। र मेरो सम्पर्कमा आइदिएर कृपया यहाँसम्म ओली बुवाको घरसम्म आइदिएर घर बनाऊ, कस्तो किसिमको घर डिजाइन गर्ने, कस्तो किसिमको घर बनाएर ओली बुवाहरूलाई बसाल्ने भन्ने कुराको छलफल गरौँ भनेर म यहीँबाट सम्पूर्ण सहयोगी जो नजिक नजिक आसपासमा हुनुहुन्छ उहाँहरूलाई म भन्न चाहन्छु। यसैबिच म मिनराज ओली दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी टोपबहादुर महत्रा दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू दुई दाईहरूले धेरै सहयोग गरिरहनु भएको छ। अब ओली बुवाको घर निर्माण कार्यमा पनि उहाँहरूले हातमालो गर्दै अघि सर्नुहुनेछ र सहयोगहरू अझ जुटाउन मद्दत गर्नुहुनेछ भन्ने मैले पूर्ण अपेक्षा लिएको छु। साथमा टिका सानो दिदी हुनुहुन्छ, सहयोगका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। टिका सानो दिदीले धेरै सहयोगहरू उठाइरहनु भएको छ। धनमाया नेपाली दिदी उहाँले सुरुदेखि नै उहाँहरू दुईजना त जोडिँदै आइरहनु भएको छ। र यतातिर अर्को दिदी हुनुहुन्छ अनुगिरी दिदी, आजदेखि सहयोग गर्नका लागि जोडिसक्नु भएको छ। अस्ति नै आउने बेला कति सफा थियो यो लुगा, आज फेरि मैलो। के छ नानी? खै ठुली नानी, ठुली नानी खै नौ न।
के गर्नु काम छ पकाउनु।
नमस्ते, के छ? जति फोन गरे पनि नलाग्ने, के फोन हो यो?
मोबाइल बिग्रियो मेरो।
मोबाइल बिग्रेछ, धुवाँ आयो त के भयो?
कस्तो घाम हुन्छ क्या भित्र बस्नु।
काम हुन्छ? तीन कोठावाला घर छ, थाहा छ?
बाँके घर त्यो
अँ अँ अँ
आँपको फुलबारी छ नि,
निमाको
अँ।
त्यो घर कस्तो छ?
दिदीको घर।
त्यो घर कस्तो छ?
राम्रो छ।
राम्रो छ? त्यस्तै घर बनाइदिँदा हुन्छ?
हुन्छ।
त्यो राम्रो छ है त्यो घर, त्यो धेरै राम्रो देख्यौँ हामीले त्यो घर आउने बेला।
अँ।
त्यस्तै त्यस्तै डिजाइनको घरहरू अलि राम्रो हेर्दा पनि र प्लस बलियो पनि होस्, त्यो किसिमको हामीले घर बनाइदिने निर्णय गऱ्यौँ। टिका दिदी पनि आउनु भएको छ साथमा। र आज हामीले के ल्याएको छौँ टिका दिदी, यता ल्याइदिनु त त्यो सामानहरू। हामीले यहाँ ल सबैको लागि छ, यो बुवाको लागि है नयाँ कपडा, यो हो, यो तिम्रो लागि हो कि जस्तो लाग्यो मलाई, यो हेर है।
सानो फुच्चीको कि
ल, कस कसको लागि यो कुन कुन ठिक छ उसरी लगाउनु है त। यो कसको लागि?
अब उनीहरूले विचार गर्छ, उनीहरूको।
सानीको लागि। ल, यो तिम्रो लागि। ल सानी नानी खै, नानु आऊ यहाँ आऊ त।
भित्र।
ल यहाँ यहाँ नयाँ कपडा है। ल छोपा छोपा। अब भित्र गएर यो कपडा लगाएर आऊ है। जो जो लगाएर आऊ।
जाऊ लगाएर आऊ त।
ल आफै लगाउने है। दर्शकवृन्द, आज फेरि हामी ओली बुवाको घरमा आएका छौँ र यहाँ म यसकारण आएको छु कि अब तीव्र गतिमा घर निर्माण कार्य सुरु गर्नुपर्छ भन्ने हामीलाई लागेको छ र त्यो कारणले गर्दा अब घर सुरु हुन्छ भन्ने कुरा जानकारी गराउनलाई र म धेरै दिन भएको थियो उहाँहरूलाई नभेटेको, सहयोग जुटाउनका लागि म व्यस्त थिएँ र अन्य दुखी गरिबहरूका लागि सहयोग गर्नका लागि म व्यस्त थिएँ र अहिले कोरोनाको सङ्क्रमण र लकडाउनका कारण पनि धेरै समस्या पर्छ हिँडडुल गर्नका लागि, त्यो कारण पनि म अहिले धेरै पछि आएँ र यति बेला उहाँहरूको अवस्था कस्तो छ त्यो पनि बुझ्नका लागि आएको छु। त्यो पनि तपाईँहरूमाझ राख्नेछु। नयाँ नयाँ कपडाहरू आज ल्याइदिएर आएको छु। पुनः आज यो नयाँ कपडाहरू लगाउनुपर्छ है। यो नयाँ कपडा थियो, मैले ल्याइदिएको जस्तो लाग्यो, तर फोहोर भइसक्यो। धुनु पर्दैन?
अच्छा।
धुनुपर्छ। अब धोएर लगाउने ल।
अस्ति लाग्यो मैलाले त्यसरी।
हो।
गाउँमा यस्तै हो कि अब क्यान त नि धुलो माटोमा बाहिरभित्र गर्नुपर्छ, मैलिहाल्छ।
ल एकचोटि यो नयाँ कपडा पनि लगाएर अब है। है ल बुवा नमस्ते, सन्चै हुनुहुन्छ?
ल।
अहिले टाठो हुनुभएछ तपाईँ त, मजाले बस्नु भएको छ त आज त।
यस्तो बोल्नु सकिन्छ, उठ्नु पनि सकिन्न, सकिन्न, सकिन्न।
उठ्न पनि सक्नुहुन्छ? सकिन्छ? ल उठ्नु त एकचोटि, एकचोटि उठ्नुहोस् त। ए बा ल ल, आहा, यस्तो खुसी लाग्यो दर्शकवृन्द, आज उहाँ आफै उठ्न पनि सक्नुहुन्छ।
के
हेर्नुहोस् त, विगत धेरै वर्षदेखि थला परिराख्नु भएको ओली बुवा आज उठ्न पनि बस्न पनि सक्नुहुन्छ र आफै हिँड्न पनि सक्नुहुन्छ। हिँड्न सक्नुहुन्छ?
अनि भाइ
अब बिस्तारामा टोयलेट गर्नुहुन्छ कि बाहिर गएर गर्नुहुन्छ टोयलेट? बाहिर गर्नुहुन्छ? ए पहिले यहीँ गर्नु पर्थ्यो होइन? पहिले यहीँ हुन्थ्यो।
के गर्नु
ए अहिले त खुसी हुनुहुन्छ नि? ल यतातिरबाट देखाउ त। आहा, दर्शकवृन्द हेर्नुहोस् त, ओली बुवा यति धेरै खुसी हुनुहुन्छ। अब घर पनि बन्दैछ। हामी आज धेरै दिनपछि आयौँ। तपाईँलाई दुःख लागेको थियो होला, कहाँ पुग्नुभयो, कहाँ जानुभयो, किन आउनुहुन्न भन्ने जस्तो लागेको थियो? तपाईँहरू जस्तै दुखीहरूलाई हामी सेवा गर्नका लागि उहाँहरूको घर घरमा पुगेका थियौँ, धेरै दुखी गरिबको उद्धार गर्नका लागि। आउन ढिला भयो, अहिले यो देशको अवस्था पनि यस्तो छ, त्यो कारणले गर्दा ढिला भयो। अब घर निर्माण हुन्छ है, घर बन्छ है। बुवा तपाईँका लागि नयाँ कपडा फेरि ल्याइदिएर आएको छु है। हेर्नुहोस् त, गर्मीमा लाउन मिल्छ यो कपडाहरू है। यो हाफ प्यान्ट छ, यो हेर्नुहोस्। ल यो यहाँनिर भेस्ट छ है। ल यो पनि लगाउनुहोस् त, यो गर्मीमा लाउन मिल्ने कपडा है बुवा। दर्शकवृन्द, ओली बुवाको यो परिवारका लागि धेरै सहयोगहरू आएको छ। योभन्दा अघिका एपिसोडहरूमा पनि मैले कसले कहाँदेखि कति सहयोग गर्नुभएको छ ती कुराहरू नामसहित उल्लेख गरेको थिएँ र आज आएका केही सहयोगहरू छन्। योगमाया गुरुङ दिदी हुनुहुन्छ, जसले हिमेश न्युपाने जो सञ्चारकर्मी मित्र हुनुहुन्छ, हिमेश न्युपाने सरको हातबाट 50,000 रुपैयाँ पठाइदिनु भएको थियो। त्यसै गरी कुसाङ लामा हुनुहुन्छ, हाल मलेसिया बस्नुहुन्छ, घर उहाँको सिन्धुपाल्चोकको, उहाँले 5,000 रुपैयाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी भोजकुमार श्रेष्ठ हुनुहुन्छ, हाल धरान बस्नुहुन्छ, उहाँले 5,000 रुपैयाँ पठाउनु भएको छ। प्रशान्त अग्रवाल लोकन्थली 16 भक्तपुर घर हो, हाल युएसए बस्नुहुन्छ, उहाँले 12,500 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसै गरी जुनर दाहाल कोटेश्वर 32 काठमाडौँ बस्नुहुन्छ, 12,500 रुपैयाँ सहयोग गर्नुभएको छ। यो सहयोग पठाउने दिदी हुनुहुन्छ शान्तिपुरी अग्रवाल। त्यसै गरी गङ्गा तामाङ हुनुहुन्छ, हाल युएसए बस्नुहुन्छ, उहाँले 6,000 रुपैयाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी अम्बिका थपलिया हुनुहुन्छ, युएसए सिकागो बस्नुहुन्छ, उहाँले 6,000 रुपैयाँ पठाउनु भएको छ। उहाँ दिदीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी ज्ञान शर्मा हुनुहुन्छ, हाल मलेसिया बस्नुहुन्छ, घर उहाँको म्याग्दी हो, अस्थायी ठेगाना चितवन हो, उहाँले 25,000 रुपैयाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी अमित लिम्बू हाल मलेसिया, घर उहाँको ताप्लेजुङ हो, उहाँले 5,000 रुपैयाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी सुदर्शन थापाद्वारा उपलब्ध गराइएको छ। अमेरिका बस्ने केही दिदीहरू हुनुहुन्छ। मेनुका थापा 12,050 रुपैयाँ, भक्ति बस्नेत 6,025 रुपैयाँ, सुन्दर सान थापा हुनुहुन्छ 6,025 रुपैयाँ। उहाँहरूले जम्मा 24,106 रुपैयाँ पठाउनु भएको, जसमध्ये ओली बुवाका लागि 8,106 रुपैयाँ, तिलापुन बहिनीका लागि 8,000 रुपैयाँ र त्यसै गरी पर्मिला परियारका लागि 8,000 रुपैयाँ, 8,106 रुपैयाँ चाहिँ ओली बुवाका लागि सहयोग पठाइएको छ। सुदर्शन थापा लगायत सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी साङ तामाङ हुनुहुन्छ, ओहायोको कोलम्बसबाट हुनुहुन्छ। उहाँ नेपाली भाषी भुटनिज हुनुहुन्छ। उहाँले $150, त्यसै गरी चिगा राईले $100, त्यसै गरी कुमारी राईले $100 गरी 42,118 रुपैयाँ नेपाली मलाई पठाउनु भएको छ। जसमध्ये उहाँहरूले ओली बुवाका लागि भनेर 10,000 रुपैयाँ, त्यसै गरी तिलापुन बहिनीका लागि भनेर 27,118 रुपैयाँ, त्यसै गरी हाम्रो टिमका लागि भनेर 5,000 रुपैयाँ पठाउनु भएको छ। जसमध्ये हाम्रो टिमलाई पठाएको 5,000 रुपैयाँ मैले दुखी गरिबहरूका लागि सहयोग गर्ने भनेर सबैलाई भन्दै आइरहेको छु। त्यसै गरी विष्णु भट्टराई, भानु भट्टराई हुनुहुन्छ। उहाँहरू युएसए बस्नुहुन्छ, युएसएबाट हुनुहुन्छ र उहाँहरूले तिलापुन बहिनीका लागि 6,000 र त्यसै गरी ओली बुवाका लागि भनेर 5,000 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी दिदी खिना खतिवडा हुनुहुन्छ, अत्यन्त सहयोगी दिदी हुनुहुन्छ जो युएसए बस्नुहुन्छ, धेरै सहयोग मलाई पठाइरहनु भएको हुन्छ र त्यसै गरी नेपालमा जति पनि दुखी पीडितहरू हुनुहुन्छ उहाँहरूका लागि त कति धेरै सहयोग पठाइरहनु भएको हुन्छ। दिदीलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदी खिना खतिवडाले मलाई 50,000 रुपैयाँ पठाउनु भएको हो र दुखी गरिबका लागि भनेर 25,000 दिनु र 25,000 ओली बुवाका लागि भनेर दिनु भन्नुभएको थियो र ओली बुवाका लागि भनेर 25,000 रुपैयाँ मैले छुट्याएको छु। त्यसै गरी दर्शकवृन्द, एकजना बहिनी पर्मिला नेपाली बहिनी जसको खुट्टामा घाउ भएको छ र खुट्टा नै क्यान्सर को सम्भावना देखिएको छ र खुट्टा काट्नुपर्ने अवस्थासम्म पुगेको छ। ती बहिनीलाई मैले आज मात्रै घोराईमा रहेको राप्ती विज्ञान प्रतिष्ठान हस्पिटलमा लगेर उपचार मैले गराइरहेको छु र त्यहाँ बहिनीको उपचार आजबाट मात्रै सुरु भइसकेको छ र ती बहिनीका लागि भनेर 25,000 रुपैयाँ मैले उपलब्ध गराएको छु। खिना खतिवडा दिदीले पठाएको 25,000 रुपैयाँ र दिदीलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि सहयोग गर्ने दिदीहरू दाईहरू हुनुहुन्छ जो देश विदेश बस्नुहुन्छ उहाँहरूलाई त म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, देशमा यस्तो अवस्था हुँदा हुँदै पनि कोही खाना नपाएर मर्न नपरोस्, रोगले त मर्ने हो कि होइन, तर खाना नपाएर पनि मर्ने अवस्था धेरै ठाउँमा भएको कारणले गर्दा हामी खाना नपाएर कोही पनि मर्न नपरोस्, घरमा चुलो नबलेर कोही पनि मर्न नपरोस् र रोगले अन्य रोगहरूले पनि कोही मर्न नपरोस् भनेर हामी दिनरात सहयोगमा लागिरहेका छौँ, जुटिरहेका छौँ। यसमा तपाईँहरूको साथ सपोर्ट मलाई मिलिरहेको छ। र अब बहिनीसँग म केही कुराकानी गर्न चाहन्छु। अब कतिको खुसी लागिरहेको छ, यति धेरै सहयोग गर्नेहरूलाई के भन्न चाहन्छौ?
एकदमै खुसी लागिरह, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छौ। अनि अब अहिले कस्तो छ अवस्था?
हजुर।
मुखबाट जुन रगत आइरहने जुन समस्या थियो नि, त्यो समस्या अहिले कतिको छ, के छ?
हजुर। मलाई त झन् झन् च्यापिरह, पहिला रातो रगत आउँथ्यो, अचेल त पुरै कि लालो हुन्छ नि, त्यो रातो पनि नै लालो जस्तो न कस्तो आउँछ।
कस्तो कालो कालो जस्तो, कालो र रातोको बिचको जस्तो कि कस्तो?
त्यस्तो भन्नाले पनि अर्कै के लालो लालो मध्यको यस्तै यस्तै कलरको आउँछ।
लालु रातो फुल हुन्छ नि।
यो त अलि रातो भयो, अस्ति रातो रातो कलरको आया हुन्छ। केही गर्न सक्दैन, घाममा पनि धेरै हिँड्न सक्दैन, त्यहाँभित्र बस्यो भने नि औरा भएर रिङ्गाएर कस्तो हुन्छ। झन् अलिक केही चिन्ता गऱ्यो भने त्यहाँ घाम हुन्छ धेरै, भित्र बस्नै सक्दैन।
चिन्ता के को लाग्छ तिमीलाई?
चिन्ता धेरै लाग्छ लाग्न त।
के को चिन्ता लाग्छ बढी?
चिन्ता घरको बारेमा हुन्छ, आफ्नो बारेमा अरूभन्दा पनि आफूलाई के हुने हो कि भन्ने चिन्ता लाग्छ।
घरको, बहिनीहरूको? ए, त्यसो चिन्ता मान्नु पर्दैन है।
हुन्छ।
अब हामी त्यो पनि तयारीमा छौँ होइन, औषधि उपचार छिटो होस् भन्ने हामीलाई पनि हो होइन, तर अब देशको अवस्थै यस्तो छ, थाहा छ नि है देशको अवस्था।
हुन्छ।
अस्पतालहरू पनि कतिपय अस्पतालमा त अब कोरोना सङ्क्रमणहरू देखिएको कारणले अस्पतालै सिल हुने अवस्था पनि छ होइन।
हजुर।
एउटा रोगको उपचार गर्न गयो भने अर्को रोग लाग्ला भन्ने समस्या पनि देखिएको छ, त्यो कारणले गर्दा मात्रै हो। बुवा त अलिकति टाठो पनि हुनुभएछ, आफै उठ्न सक्ने पनि हुनुभएछ होइन।
बुवालाई अलि टाठो भए औषधि दिए, औषधि ल्याइदिएर मलाई भन्नुहुन्थ्यो। अनि म फेरि त्यहाँ हजुर मेरो मोबाइल बिग्रियो कि, अनि अरूको नम्बरदेखि फोन गर्ने भने त फेरि
हो, अनि मलाई फोन गर्नु पर्दैन? सुन त, म 2 3 4।
त्यही पर्ची लगेर कतै पैसा खोजेर ल्याउनु जा औषधि भन्नुहुन्थ्यो भएर।
ए किन पैसा खोज्नु पर्यो अनि? मलाई भन्नु पर्थ्यो त अनि।
अनि मैले फेरि तपाईँलाई फोन गर्नु थिएँ, नम्बर पनि बिग्रिएको छ कि अब सिम अरूलाई अरूको मोबाइल हालेर।
अब मेरो नम्बर राख्ने है, अनि अब यता दिदीकोमा गएर कतै गएर गाउँतिर गएर मलाई फोन गर्ने है के पऱ्यो भने है।
हुन्छ
ल अहिले यो 4000 रुपियाँ राख त, ल यो 4000 रुपियाँ राख, यसबाट औषधि किन है। अब म केही भोलि गएर बुवालाई औषधि ल्याइदियो।
भोलि गएर बुवालाई औषधि ल्याइदिएर आउँछु।
अनि घरमा के छ खर्चहरू, के छ घरमा खानेकुराहरू के छ अब?
खर्च अरू त छ, नुन तेल चामल दाल त छ, त्यही हरियो परियो तरकारी।
हरियो परियो तरकारी किन है।
हजुर
विशेष त त्यो औषधि चाहिँ भोलि नै गएर, आजै मिल्छ नि आजै जाऊ है, आजै गएर अथवा भोलि गएर कसरी हुन्छ त्यो औषधि चाहिँ लिएर बुवालाई खुवाइहाल है।
भोलि नै गएर लिएर आउँछु। अहिले त भोलि बिहान नै गएर लिएर आउँछु।
भोलि बिहानै जाऊ है, शीतलमा बिहानै गएर लिएर उसलाई पठाए पनि हुन्छ नभए।
यसले थाहा भएन, यो त केही थाहा भएन कि अर्कै छ मान्छे, दिमाग नबस्ने गर्छ।
हो,
मैले सक्दैन नानी यस्तो गर उस्तो गर भन्छु, झन् मलाई पत्ता नपताइ भन्दा नि
किन टेर्दैन तिमीले भन त? यत्रो भने भइसकेपछि त अलि मेहनती हुनुपर्छ नि।
यो यस्तो गाली गर्नुहुन्छ सबैले, त्यहाँ दिदीहरूले बुवाले गाली गर्नुहुन्छ, त्यही भएर नि दिमाग खै अर्कै सानोबाट अलिक दिमाग अर्को छ कि। त्यो ठुलो दिदी छ, त्यो ठुलो दिदीको र यसको दिमाग एउटै छ।
सुन त, अब त्यो अलि मेहनत गर्नुपर्छ है। एउटै छ।
यस्तो गर्ने यस्तो गर्ने भने केही थाहा भएन क्या। अब मैले
अब यो घर यहाँ घर बन्न थाल्यो भने मेहनत गरेर काम गर्नुपर्छ है।
हुन्छ म भएपछि त गर्छु, अब म घरमा सधैँभरि हुन्न, कहिले के काम पर्छ के काम पर्छ हिँड्नुपर्छ।